नमस्कार सबैजनालाई। यो चाहिँ एन्ड्रोइड बक्समा चाहिँ तपाईँहरूको यो अन गर्नु बित्तिकै चाहिँ कुन एप खोल्ने वा कुन डिफल्ट युट्युब खोल्ने कि अदरवाइज च्यानल खालको एप खोल्ने भन्ने चिजहरू सेटिङ गर्न गइरहेको छौँ हामीले तपाईँहरूको लागि। त्यसको लागि चाहिँ एपमा जानुपर्ने हुन्छ र बुट एप भन्ने छ। बुट एपमा गएर चाहिँ यहाँनिर चाहिँ युट्युब खोल्ने कि अदरवाइज अरू कुनै च्यानल छ भने नेटफ्लिक्स खोल्ने कि के खोल्ने, त्यसमा चाहिँ तपाईँले चाहिँ यो माउसको चाहिँ अब यतिखेर चाहिँ डबल क्लिक ओके ओके गर्नुपर्ने हुन्छ र अब यो सेलेक्सन हुन्छ। अब चाहिँ यो बाई डिफल्ट युट्युब चाहिँ अन हुन्छ विथ हामीले कहीँनिर सेलेक्सन नगरिकन। अब हामीले यसलाई अन एन्ड अफ गर्दैछौँ। यो Android box on and on भइसकेपछि सिधै हाम्रो युट्युब खोल्नुपर्दछ। यो किन चाहिन्छ भन्दाखेरि मोस्टली हाम्रो नेपालमा अलिकति बा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई यो रिमोट चलाउन आउँदैन है, त्यो कहाँ जाने के जाने भनेर। उहाँको लागि चाहिँ यो बाई डिफल्ट एप सेलेक्सन गरिदिनु भयो भने, उहाँलाई युट्युब मनपर्छ भने युट्युब सेलेक्सन गरिदिनु भयो भने अटोमेटिक युट्युब आउँदछ है। अनि उहाँले अलिकति प्ले गर्नुको लागि त्यति साह्रो गाह्रो हुँदैन, नत्र भने एपहरू सेलेक्सनहरू गर्नुको लागि, युज गर्नुको लागि अलिकति गाह्रो भएको कारणले तपाईँहरूले यो सेटिङ चाहिँ युज गर्नु सक्नुहुन्छ। र अब हामीले यहाँ अन हुँदैछ, यो अन हुनु बित्तिकै यसमा चाहिँ युट्युब खोल्नु पर्दछ, नत्र भने ओके, युट्युब खोल्यो सिधै होइन। अब हाम्रो बा आमाहरूको लागि सजिलो हुन्छ, अब यसमा गएर कहाँ प्ले गर्ने हो भने त्यो सजिलो हुन्छ। तर त्यसको लागि चाहिँ मोस्टली चाहिँ यो एन्ड्रोइड बक्समा चाहिँ एउटा सेटिङ, एउटा उयो चाहिँ यहाँनिर चाहिँ इन्टरनेट चाहिँ कनेक्टिभिटी हुनुपर्छ। जब तपाईँले यो एपमा गएर सेटिङ चलाउनुहुन्छ तब चाहिँ यसमा चाहिँ इन्टरनेट चाहिँ हुनुपर्दछ सेटिङ सेट गर्नुको लागि। र अब तपाईँले अरू अरू च्यानलहरू, अरू अरू एप पनि तपाईँहरूले बाई डिफल्ट सेलेक्सन गर्नुहुन्छ। Thank you so much.